नमस्कार। र 2017 देखि यता यो दसैँको मौसममा अथवा दसैँको चाडको मुखमा भनौँ दुर्गा पूजा बोनस निम्ति दार्जीलिङ पहाडको राजनीतिमा जहिले श्रमिकहरूको बोनसको झमेला अथवा समस्या देखा पर्न थालेको छ 2017 देखि यता। त्योभन्दा पहिले यो समस्यालाई हामीले कहिले देखेनौँ या त थाहा भएन। तर 2017 देखि यता भनेको यो समस्यामाथि दलगत, सङ्गठनगत या त संस्थागत राजनीतिकरण या त शासन सत्ता र मालिक वर्गले शोषणको रूपमा पहाडमा व्यापक ठुलो चर्चाको रूपमा देखा पर्छ। अनि हामी यो विषयमा गम्भीर भएका छौँ र श्रमिकहरूले सालमा चाडमा एकचोटि पाउने अधिकार हो, जुन अधिकार उनीहरूको नैतिक अधिकार, मौलिक अधिकार हो, त्यो पाउनको निम्ति पनि आज आन्दोलन गर्नु परिरहेको छ, धरना गर्नु परिरहेको छ, जुलुस गर्न परिरहेको छ। तर आखिर यसमा दोषी को? यो समस्या कहाँबाट कसले जन्माइरहेको छ र किन जन्मिरहेको छ? सत्तासीन दलहरू जिम्मेवार भएर अगाडि आएका छैनन्। राज्य सरकार यो विषयमा पूर्ण जिम्मेवारी साथ अघि आउनुपर्ने, तर यस्तो भइरहेको छैन। होटल बिजनेसको निम्ति, होमस्टेको निम्ति 5 डिसिमली शरणार्थी प्रजापट्टा दिलाउनु सक्ने, त्यही कमानको जमिन दिलाउन सक्ने राज्य सरकारले किन श्रमिकलाई बोनस 20% पूजा बोनस, दसैँ बोनस दिलाउन सकेको छैन वा दिनुपर्छ भन्नु सकिरहेको छैन? आखिर 20% बोनस घटाएर कसको गोजीमा कहाँ जाँदैछ? त्यो चिन्तन र सोच्ने र भर्त्सना गर्ने लायकको विषय हो, मुद्दा हो। र 2017 भन्दा अगाडि यही जनताले बिमल गुरुङलाई जिते सत्तामा राखेको अवधि अथवा त्यो बेला त्यस्तो झमेला र मागिरहनु पर्ने स्थिति थिएन। 20% बोनस स्वत चाडको मुखमा पूजाभन्दा अगाडि नै 20% बोनस कमानका श्रमिक, चिया बगानका श्रमिक दाजुभाइहरू दिदीबहिनीहरूले पाइसकेका हुन्थे भने अहिले त्यही पैसा दिलाउनको निम्ति यति ठुलो समस्या सृजना भइरहेको छ। किन सजिलो मान्छे जिटिएमा सजिलो अनि राज्य सरकार र मालिकहरूले हेप्नु सक्ने सजिलो मान्छेलाई जनताले जिताएको हो त भन्ने अनित थापाको शासनकाललाई हामीले दोषारोपण गर्नुपर्ने स्थिति छ अहिले। अनि राज्य सरकारले किन श्रमिकहरूको अधिकारमा बोल्न सकेको छैन र जबकि कमानको प्रशासनिक राजनैतिक मालिक भनेको राज्य सरकार हो। कमानलाई हस्तक्षेप वा उनीहरूलाई दबाब दिने क्षमता राज्य सरकारले पूर्णतः राखेको छ। राज्य सरकारले चाह्यो भने कमानको मालिकलाई जसरी पनि पूजा बोनस बाँड्न लाउन सक्थ्यो, किनभने अन्य विषयमा कमानको ठुल्ठुलो जमिनहरूलाई, ठुलो ठुलो व्यावसायिकहरूलाई पर्यटनको नाममा, होमस्टेको नाममा दिइरहेको छ भने त्यही मालिकलाई चाहिँ किन कमानको श्रमिकहरूलाई चाहिँ 20% बोनस दिनपर्छ भन्नु सकेको छैन कमानको राज्य सरकारले? त्यो चिन्तन गर्ने विषय हो। अनि बङ्गालसँग, फेरि त्यही बङ्गालसँग अथवा त्यही सरकारसँग मिलेर, राज्य सरकारसँग मिलेर सबै राम्रो हुन्छ, सबै हक अधिकार पाउँछ भन्ने अनित थापाहरूले पनि 20% बोनस किन दिलाउन सकेको छैन? के यो जिटिए निकम्मा साबित भएको हो? हामी अहिलेको वर्तमान सत्तालाई निकम्मा, यो मजदुर अथवा श्रमिकको हक अधिकारको निम्ति असक्षम भनेर नै हामी उहाँहरूलाई दोष दोषारोपण गर्छौँ र प्रमाण पनि भएको छ। र यो विषयमा अब सबै ग्रामीण सत्ता, जीटीए प्रशासनिक सत्ता, विधायक, एमपी अनि पहाडका सम्पूर्ण राजनीतिक संगठनहरू, गैर राजनीतिक संगठन जसले श्रमिकको हक अधिकारको निम्ति बोल्छ, उनीहरूले श्रेयको निम्ति होइन, राजनीतिक संगठन श्रेयको निम्ति होइन, श्रमिकहरूको हक अधिकारको निम्ति अघि आएर, जिम्मेवार सत्ता अघि आएर काम गरेको हुनुपर्छ र श्रमिकहरूको हक अधिकारको निम्ति उहाँहरू बोलेको हुनुपर्छ र दिलाएको हुनुपर्छ भनेर म यहाँबाट सम्पूर्णलाई निवेदन अनि आग्रह गर्दछु। र राज्य सरकारले पनि मालिकहरूसँग मिलेर पहाडको अथवा दार्जिलिङ जीटीए क्षेत्रको श्रमिकहरूलाई शोषण गरेर राजनीतिक धरोहर बाँच्छ भनेर सोचेको छ भने त्यो गलत हो भनेर म यहाँबाट भन्न चाहन्छु। र श्रमिकको हक अधिकार पाउनुपर्छ, जसको निम्ति हामी सम्पूर्ण पहाड एक भएर हुन अति आवश्यकता छ। नमस्कार।